Hello everyone, welcome to back Manika Tamang YouTube channel again. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु भन्दै न्यू डे न्यू भिडियो आँपको सिजनमा। अनि यहाँ चाहिँ काकाले आँप झार्दै हुनुहुन्छ टक्क पारेर। अनि आँपको अचार लाउने बेला भयो, त्यसैले हामीले चाहिँ काकालाई झार्न लगायौँ। अनि आँपको अचार लगाउनलाई चाहिँ हामीले झार्दैछौँ रुखमा चढीओरी आँप गाइज होइन। अनि गाइज मैले चाहिँ यहाँ आँप टिप्नलाई कालो भाँडा लिएर आइसकेको छु। अनि यहाँ म चाहिँ आँप टिप्न थालेँ होइन। अनि गाइज मैले चाहिँ यहाँ भाँडामा देख्न सक्नुहुन्छ दुई भाँडा आँप टिपिसकेको छु। अनि यसको अचार चाहिँ चट्ट पारेर लाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ उहाँबाट झारेर। अनि हामीले चाहिँ यहाँ टिपिसकेँ। मैले चाहिँ एक दुई भाँडा रेडी गरेको छु। मैले चाहिँ सबै काट्ने छु गाइज। अनि गाइज मैले चाहिँ यहाँ आँप काट्नलाई रेडी गरिसकेँ पखालेर। अनि यहाँ भाँडामा हालेर आँप काट्दैछु। अनि देख्न सक्नुहुन्छ यो सरेउटोले काट्नलाई रेडी गरिसकेँ गाइज। ऊ काट्न थालेँ। अनि मैले चाहिँ टक्क पारेर अनि मैले चाहिँ धम्माधम आँप काट्न थालेँ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि मैले चाहिँ यस्तो मजाले आँप मजाले काटिरहेको छु, हेर्नुहोला गाइस। मैले चाहिँ मजाले सरौटाले मजाले काटेन। अनि फेरि मैले चाहिँ चुलेसी ल्याउन गएँ। अनि चुलेसीले काट्न थालेँ। मैले चाहिँ चुलेसीले काट्न थालेँ गाइस, देख्न सक्नुहुन्छ चुलेसीले चाहिँ मजाले काटिरहेको छ। कोया परेको चाहिँ अलिक काटिएन, अनि सलौटामा चाहिँ अलिक मजाले काटिएन क्या। अनि त्यसैले चुलेसीले मजाले सरसर काट्न थालेँ, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ आँप फाइनली काटिसकेको छु गाइस। अनि देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ आँप मैले एक बाल्टी, अनि यहाँ अर्को बाल्टीमा एक बाल्टी, यतापट्टि
यता एक बाल्टी अनि त्यहाँदेखि एक बाल्टी यहाँ देख्न सक्नुहुन्छ। हालत बल्ल बल्ल काटिसकेको, हातको हालत देख्न सक्नुहुन्छ यहाँ।
त यो ल्याङकुची हुन थालेको छ। मैले चाहिँ गाइज फाइनली अनि आँप साप काटिसकेको छु। कहाँ सजिलो छ र आँप काट्न। अनि हातमा चोट लागेर कस लागेर घिनै लाग्दो चाउरी परेर।
हातको हालत यस्तो छ।
अनि 11 बजीदेखि 2 बजीसम्म काटेको गाइज, देख्न सक्नुहुन्छ।
कहाँ सजिलो छ र 10 बजीदेखि भात खाएर काट्न थालेको, 1 बज्यो।
अनि मैले चाहिँ आँप काट्दा काट्दा 2 बजिसकेको छ गाइज।
अनि कति घन्टा लागेछ मलाई यति काट्नलाई
आँपको अचार लाउन त्यति सजिलो छैन, आँपको अचार मुख चट्ट पारेर खान त्यति सजिलो छैन।
हात।
मैले चाहिँ दुई बाल्टी गरेँ गाइज। मैले चाहिँ नुन बेसार लगाएर यहाँ राखेको थिएँ यसरी मजाले छोपेर। अनि यो दुईवटा भाँडामा चाहिँ मजाले 3-4 दिनसम्मलाई राख्नुपर्छ नि त। अनि मैले चाहिँ राखेर पनि निकालिसकेको छु, देख्न सक्नुहुन्छ फाइनल लुक्स यस्तो छ गाइज होइन।
अनि गाइज
यस्तो हेर्दै खाउँ खाउँ हर हर बास्ना आइरहेको छ। अनि यसले चाहिँ हावा नछिर्ने गरी मजाले प्लास्टिकले ढाकेर राख्यो भने यो चाहिँ सबै हरियो सबै यस्तो हुन्छ। अनि हरियो छ भने चाहिँ अब बिग्रिने सम्भावना हुन्छ, यस्तो भएपछि चाहिँ बिग्रिँदैन। अनि टक्क पारेर देख्न सक्नुहुन्छ यस्तो दामी भएको छ होइन। मेरो छोराले चाहिँ पाकेको आँप पनि खाँदैछ। अनि यहाँ मैले चाहिँ टक्क पारेर अचार लगाउनुको लागि मेरो चाहिँ रेडी भइसकेको छ आधी उधी। अनि अब यसलाई चाहिँ मैले सुकाउनको लागि त्यहाँ प्लास्टिक ओछ्याएको छु। अनि टक्क पारेर म यहाँ सुकाउने छु। अनि घाम पनि खतरा लागेको छ, देख्न सक्नुहुन्छ। कस्तो खाउँ खाउँ लाग्दो, तर अमिलो चाहिँ एकदम अमिलो छ, मुखमा पानी नै आउँछ गाइज होइन। यस्तो मिठो छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ खाएँ ल एक बाइट, वाउ अमिलो, वाउ देख्न सक्नुहुन्छ मेरो फेसको रियाक्सन।
कस्तो छ?
देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ यहाँ टक्क पारेर अनि यो सुकाउनलाई रेडी गर्दैछु। सुकाउन थालिसकेँ मैले चाहिँ होइन, देख्न सक्नुहुन्छ। अनि एउटा एउटा गरेर सुकायो भने चाहिँ राम्ररी सुक्छ भनेर गरेको, तर भएन। अनि मैले चाहिँ छिटो छिटो गरेर मजाले निकालेर सुकाउन थालेँ। मेरो छोरा चाहिँ मलाई आँप खाँदै देखाउँदै गर्दैछ। अनि टक्क पारेर मैले चाहिँ यहाँ सुकाउँदैछु गाइज। अनि एउटा बाल्टीको चाहिँ यति भएको छ, अनि अर्को बाल्टीको चाहिँ अर्को गुन्द्रीमा सुकाउनलाई मैले चाहिँ रेडी गर्दैछु, देख्न सक्नुहुन्छ। अनि यस्तो खतरा घाम लागेको छ। अनि मैले चाहिँ यो मजाले सुक्छ नि त, अनि मजाले।
यहाँ छोड्न आँप यहाँ देख्न सक्नुहुन्छ, आँप घाममा टन्टलापुर पारेर घाममा आँप यति धेरै यहाँ सुकाइसकेको छु।
अनि यहाँ छ दाल, देख्न सक्नुहुन्छ। यहाँ अर्कै दाल, यहाँ अर्कै दाल, यहाँ अर्कै दाल देख्न सक्नुहुन्छ। यो बिउ दाल हो, कालो दाल। अनि त्यहाँदेखि यो मस्याम के केहरू यहाँ चाहिँ दाल मैले सुकाएको देख्न सक्नुहुन्छ। हो, देख्न सक्नुहुन्छ यहाँ दालहरू। अनि यहाँ आँप। आज हामी चाहिँ यहाँ गोठालो बस्नुपर्ने छ यहाँ।
गाइज, मैले चाहिँ अनि अचार लाउनको लागि मेरो आँप चाहिँ सबै सुकेर रेडी भइसकेको छ। अनि मैले अचारमा लगाउनुको लागि चाहिँ जिरा भुट्दैछु, टक्क पारेर परपर परपर पारेर मैले चाहिँ जिरा भुट्दैछु। अनि त्यस पछाडि जिरा भुटिसकेर चाहिँ मैले तोरी पनि भुटेँ। अनि तोरी पनि भुटिसकेँ। अनि तोरी पनि भुटिसके पछाडि रातो खोर्सानी मजाले त्यसलाई पनि अब बजारबाट रङ खोर्सानी किनेर ल्याउनु भन्दा त त्यही मजाले उयो कुच्याएर हाल्छु भनेर त्यो पनि भुटेँ। अनि गाइज, मेरो चाहिँ यहाँ अचार लाउनको लागि चाहिँ यो सबै भुटिसकेर रेडी गरेको छु। अनि यहाँ चाहिँ म अब ओखलीमा डङ्की डङ कुट्नेवाला छु टक्क पारेर। अनि यो खोर्सानीको कुटेको त्यो धुलोले चाहिँ कति के हुने हो थाहा छैन। अनि म चाहिँ कुट्नलाई रेडी गरिसकेँ है त। अनि मैले चाहिँ ड्याङ्की ड्याङ कुटेर आँपमा मोल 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 मोल्न पर्ने हुन्छ।
मैले चाहिँ सुकाएर राखेको यो चाहिँ मसलाहरू रेडी भइसकेको छ गाइस। अनि मैले चाहिँ नुन पनि लाउन आँटेको। अनि देख्न सक्नुहुन्छ यहाँ सुकाएर राखेको एक रास देख्न सक्नुहुन्छ। यहाँ सुकाएर यत्तिको सुकुटी यत्तिको राम्रो भइसकेको छ। अनि यो चाहिँ खानालाई ठिक्क हुन्छ, तर यसमा चाहिँ तेल धेरै लाग्छ। अनि सो मैले चाहिँ अब यो आरीमा मुस्न आँट्दैछु।
अनि मैले चाहिँ लाउँदैछु यहाँ पिनेर राखेको। ओ my God, झन्डै पोख्यो यो धुलो पुग्छ त होला नि, त्यसलाई त पोख्नुपर्ने। मैले चाहिँ सबै हालिदिएँ।
मैले चाहिँ मजाले मुसमास गरिसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ बट्टाहरू पनि ल्याइसकेँ। अनि बट्टामा अब यो चाहिँ मजाले खाँदी खाँदी लाउनु पर्ने हुन्छ गाइस। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ टक्क बट्टामा लगाउँदैछु अब म चाहिँ होइन, हेर्नु होला मजाले।
यसमा चाहिँ अचार लाउनलाई रेडी भइसक्यो मुछेर।
अनि यो चाहिँ
अनि यसमा चाहिँ भाइलाई लगाइदिन्छु म पिरो नहाली आँपको अचार पासाङलाई।
मैले चाहिँ गाइस पिरो थपेर अनि पिरो खोर्सानी धुलो लगाएर अनि यहाँ चाहिँ खाँदी खाँदी यो कुट्नेले मजाले खाँदी खाँदी कुटी कुटी लगाउँदैछु, किनभने खाँदियो भने राम्रो हुन्छ नि त अचार। अनि त्यसैले मैले चाहिँ यो कुट्नेले मजाले खाँदी खाँदी लगाउँदैछु। अनि खाली खाली खामराङ खुङरुङ भएर लगायो, नखाँदिकन नमिलाई लगायो भने चाहिँ हाम्रो अचार ढुरी पर्छ। त्यसैले मैले चाहिँ तेल हाल्दै खाँदै गर्दै गर्दैछु। देख्न सक्नुहुन्छ मजाले खाँदी खाँदी लगाइरहेको छु मैले चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ हजुरहरूले, मैले मजाले अचार लगाइसकेँ, 3-4 बट्टा मजाले खाँदी खाँदी देख्न सक्नुहुन्छ। अब यो चाहिँ खानेछु म। Thank you for watching. मजाले हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै मेरो भिडियो हेरिदिनु होला, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला प्लिज। पक्नु पक्नु पक्नु, एन्ड चाहिँ नगर्नु होला, एन्डसम्म हेरेर स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो।
लगाइसकेँ। यसको बिच अलिक खकुलो भएकोले मैले यस्तो गरेको। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ अचार लगाइसकेँ है त, देख्न सक्नुहुन्छ गाइज, देख्नु होला अचार, अचार आँपको अचार मैले लगाइसकेँ फाइनली। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो भएको छ, दामी। अब यो हात चाहिँ यति पोल्छ, यति पोल्छ। लगाइसकेर है जुठो हाल्दै गरी भन्नुहुन्छ होला नि रम खोर्सानी। मेरो आँपको अचार चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ गाइज। ए आँपको अचार।
मैले चाहिँ फाइनली आँपको अचार लगाइसकेको छु। अनि thank you for watching everyone, bye bye.